रामपुर महोत्सव कप 2081 को भर्खरै सेमी फाइनल खेल सम्पन्न भएको छ। एपीएफ क्लबका विरुद्ध निस्ती भलिबल क्लब र यो खेलबाट निस्ती भलिबल क्लबलाई 3-1 सेटमा पराजित गर्दै फाइनल यात्रा तय गरेको छ एपीएफ क्लबले। र हामीसँग भिडियो फ्रेममा हुनुहुन्छ एपीएफ क्लबबाट हाल खेल्दै आइरहेका खेलाडी सरोज बर्देवा, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद दाइ।
सर्वप्रथम आरामै हुनुहुन्छ तपाईँ?
हजुर, एकदम ठिक छ।
र आजको खेल कस्तो रह्यो?
आजको खेल अब सेमी फाइनल, अब आजभन्दा अगाडि जुन हामी एपिएफमा आइसकेपछि चाहिँ नि अलिकति फाइनल, सेमी फाइनल, फाइनल नपुगेको टिम होइन, जस अहिले चाहिँ नि अब हामी सबै युवा खेलाडीहरूको साथमा छौँ। अहिले दाईहरू चाहिँ कोही पनि हुनुहुन्न, फर्स्ट टाइम फाइनल पुग्यो भनौँ।
जे होस् एपीएफ क्लबबाट खेल्ने 3-4 जना सिनियर खेलाडीहरू अहिले विदेशमा हुनुहुन्छ र सेटको प्लेयर, र तपाईँलाई केही जिम्मेवारी पनि थियो यो टिमलाई जिताउने बारेमा।
हजुर, सेटको प्लेयर। हजुर हजुर,
यसै गरी यस भलिबल कपलाई सफल पार्नको लागि
कतिको दबाब महसुस गर्नुभएको थियो, कतिको प्रेसर थियो तपाईँलाई?
प्रेसर त हुन्छ नि अब, किनभने हामी क्लबबाट हिँडिसकेपछि अब ट्रेनिङ हुन्छ, ट्रेनिङ भएर हाम्रो यो रिजल्ट आएन भने चाहिँ हामीलाई अलिक प्रेसर हुन्छ।
5000 भन्दा माथि सहयोग गर्ने दाताहरूको नामकरण म वाचन गर्न गइरहेको छु। हिमालयन लाइफ इन्सुरेन्स रामपुर शाखा प्रमुख बन्दुश्रीज्यू, आज हजुरहरूको सम्मान कार्यक्रम रहेको हुँदा
त्यही रिजल्टको लागि भयो भने हामी एकदम मिहिनेत गरेर प्रेसर हेरेर हाम्रो होल टिम सबै त्यो अनुसार खेल्छौँ।
टिम बिचमा के कस्तो सल्लाह थियो खेलभन्दा अगाडि?
हामीले 5000 देखि 10,000सम्म सहयोग गर्ने दाताहरूलाई आज सम्मान गर्ने कार्यक्रम राखेका छौँ र हामीलाई विभिन्न विधाको पुरस्कार सौजन्य गर्नुहुने
किनभने निस्ती भलिबल क्लब पनि एउटा बलियो टिम थियो, तपाईँहरूको तयारी कस्तो थियो खेल अगाडि?
खेल अगाडि अब जसरी नै हामीलाई त अब फाइनल पुग्नु थियो, किनभने हामी चाहिँ नि दुईवटा म्याच, एउटा मदन भण्डारी कप र टाइगर कपमा चाहिँ हाम्रो गेम चाहिँ नि अलिकति पहिल्यै अब बाहिरिने होइन, अलिकति गेमै मिलेको थिएन, किनभने हामी सेटमा अहिले 4-5 जना हामी नयाँ खेलाडीहरू छौँ, त्यसैले हामीलाई चाहिँ नि कम्बिनेसन मिल्न अलिक गाह्रो भइरहेको छ।
दाताहरूलाई भोलिको हाम्रो समापन कार्यक्रममा हामीले सम्मान गर्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। पाल्पाली मोबाइल सेन्टर रामपुर 5 पाल्पाका प्रोप्राइटर लेखान्त सुनाली मगरज्यू, एटुजेड मोबाइल सेन्टरका प्रोप्राइटर सानी पाण्डेज्यू, जनता ग्यारेज एन्ड स्पेयर पार्ट्सका प्रोप्राइटर कृपा भट्टराईज्यू,
जो आज निस्ती क्लबबाट खेल्नु भएको छ उहाँहरू गण्डकी प्रदेशबाट खेल्दै आएका निकै चर्चित खेलाडी हुनुहुन्छ र तपाईँ स्वयं पनि उहाँहरूसँग सँगै धेरै समय खेल्नुभयो र आज उहाँहरूकै विरुद्ध खेल्दा कस्तो महसुस हुँदो रहेछ?
रामपुर नगरपालिका वडा नम्बर 1 पाल्पा निवासी देव थापाज्यू, रामपुर नगरपालिका वडा नम्बर 5 पाल्पा निवासी रामु तथा मखमली श्रेष्ठज्यू, रामपुर नगरपालिका वडा नम्बर 1 पाल्पाका लक्ष्मण कार्कीज्यू, निस्ती पाल्पाका सुनिल अर्यालज्यू, रामपुर 2 का मोहन थापाज्यू।
अब महसुस अब खेल्न अब जस ग्राउन्डभित्र पसेपछि चाहिँ आफ्नो टिम भनेपछि अब जिताउन पर्छ जसरी नै। अब भोलि हिजोको दिनमा दाइहरूले गर्दा नै म खेल्न सिकेँ, मेरो सबै दाइहरू नै हुनुहुन्छ होइन, उहाँहरू दाइसँगै खेलेर म चाहिँ यो ठाउँमा आएको र दाइहरूको पनि अब जस गेमभित्र चाहिँ अब यताउता भएपछि चाहिँ आफ्नो फुल बेस दिएर चाहिँ खेल्नुपर्छ, आफ्नो टिमलाई जिताउन चाहिँ दिनुपर्छ, त्यही हो।
केही समय अगाडि पोखरामा सम्पन्न राष्ट्रिय प्रतियोगितामा टाइगर कपमा तपाईँलाई हामीले देख्न पाएनौँ, कतिको मिस गरिरहनु भएको थियो? तपाईँ विदेश भ्रमणमा हुनुहुन्थ्यो, खेलका लागि जानुभएको थियो।
हजुर, म गेम एकदम यसो अब एउटा अवसर आएको हुनाले चाहिँ म चाहिँ बाहिर गएँ होइन।
यसै गरी रामपुर नगरपालिका वडा नम्बर 5 का आरोहण एड्रेसका रेस्टुरेन्ट बारका प्रोप्राइटर सुरज बी मछ्याङ्गेज्यू, पूर्व खोला निवासी टिका सुनारज्यू, रामपुर नगरपालिका वडा नम्बर 3 पाल्पा निवासी लक्की कान्छाज्यू, चापाकोट नगरपालिका वडा नम्बर 6 साखर निवासी
अब यस बाहिर हाम्रो यता टाइगर कपमा पनि मैले लाइभ हेरिरहेको थिएँ, अब म भए केही हुन्थ्यो कि जस्तो चाहिँ हुन्थ्यो। अब किनभने हाम्रो म छोडेर मेरो मभन्दा सिनियर सिनियर दाइहरू पनि नहुँदा र म भर्खर आएको थिएँ र मै नहुँदा नि टिम चाहिँ अलिकति कस्तो अलिकति सुरुमै बाहिरिएको थियो, अलिकति नराम्रो चाहिँ भइरहेको थियो।
आजको यो तपाईँको प्रदर्शन व्यक्तिगत रूपमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
नारायण ठकुरीज्यू, रामपुर 4 पाल्पा निवासी समीर श्रेष्ठका प्रोप्राइटरज्यू, रामपुर नगरपालिका वडा नम्बर
अपेक्षा गरे जत्तिकै प्रदर्शन गर्न सक्नुभयो या कस्तो रह्यो?
प्रदर्शन अझै कमै छ, हामी अझै पनि खुलेर खेल्न सकेको छैनौँ।
6 पाल्पाका लक्ष्मण केसीज्यू,
हामी सेटको हामी भर्खर युवा खेलाडीहरू आफू भएको गेम पनि अझै खुलेर खेल्न कम्बिनेसनै मिलेको छैन अहिलेसम्म, बिस्तारै मिल्छ, हामी मिलाउँछौँ, त्यही हो।
रामपुर नगरपालिका वडा नम्बर 7 र 5मा उहाँहरूको ब्रान्च रहेको छ। The Sri Taka farm house and हाम्रो चियाघरका प्रोप्राइटरज्यू, रामपुर 5 पाल्पाका होटल सङ्गमबाट पनि हामीलाई रु 5000 यस प्रतियोगिता सफल पार्नको लागि आर्थिक सहयोग गर्नुभएको छ।
हुन्छ, भोलि तपाईँहरूको फाइनलमा पुग्ने टोली अहिले मैदानमा भिड्दैछ, पुलिस क्लब र आर्मी क्लब। उक्त टिमबाट जित्ने टोली बीच तपाईँहरूको फाइनल खेल हुनेछ। फाइनलका लागि तपाईँहरूलाई अग्रिम बधाई।
हस्, धन्यवाद दाइ।
हस्, छोटो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अहिले हामीले जसको नाम वाचन गर्यौँ।
धन्यवाद दाइ।